त्यहाँ रहेछ यार इन्डियनी त। आम्मा, बिहान बिहानै कस्तो इन्डियनी परिदिएको भने। Hello everyone, good morning Alex, welcome to my back channel. आएको सन्चो हुनुहुन्छ होला, तर हामी पनि एकदम फिट एन्ड फाइन छौँ। फेरि यस्तो हो जस्तो दुई बिता बान्नु भयो तपाईँले भारी।
एउटा माथिको सानो छ, यो पनि अलिहाल्छ त्यही।
त्यो खा, जसरी पनि खा, त्यो सक उता खा भनेको, त्यो खा भनेको, त्यो खान्न खान्न भन्छ। अगाडि अरू बेला खानै नपाए जस्तो ह्याङ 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 गर्दै आउँछ, अहिले चाहिँ खा भन्दा पनि नखाने। त्यही नै छ। अनि आज चाहिँ सरस्वती पूजा, अनि हामी चाहिँ बिहान म चाहिँ हजुर आज सरस्वती पूजा, अनि भर्खरै पूजासुजा पनि गरियो पेटमा होइन। अनि खास पूजा गर्नु त आमाले हो, तल जाँदै जानु भएन। अनि
जाने भनेको।
ए आज त माथि जरबेटामा कति धेरै मान्छे, त्यो वरको ठुलो ढुङ्गाभन्दा अर्को ढुङ्गामा त टन्नै रहेछ मान्छेहरू, सेतो रातो। अनि बिहान हामी गएको जङ्गल पनि फेरि त्यहीँ हो क्या, त्यहाँ गएर अनि हजुर ए मैले चाहिँ घाँस लिएर आएँ, अनि मम्मीले चाहिँ दाउरा लिएर आउनुभएको थियो।
जाँदैछ।
अनि जति भयो भने बुवाकै फोन आयो, मैले अघि नै मम्मी आएपछि कल गर्नु भन्नु थियो। ल उठाइदिएछु, उ त्यता राख्नु।
हेलो।
अनि यति गर्नु छ। अब त्यतातिर फेरि खासै दाउरा चाहिँ सुकेको चाहिँ पाउने होइन कि, तर जस्ट यो चाहिँ अस्तितिर घाँस काटेको दाउराहरू हो क्या त्यो चाहिँ। यो तार चुट्या चुटे चुट्या चुटे गर्छ, कुन दिन यहीँबाट करेन्ट लाग्छ मान्छेलाई भने। मान्छेलाई त के भन्नु, हामीलाई आफ्नो फ्यामिलीलाई लाग्ने हो। अनि भर्खर अब खानासाना पनि खाइयो होइन, अनि बसिरहेको छौँ। फेरि तल जानु पऱ्यो होइन, अब त्यो फ्याक्ट्री लगेर अनि फेरि छारोभरि यस्तो आउँछ। चाहिने जम्मा तिमीहरू के सुनेर बसेको मेरो कुरा? हँ? के सुनेको सुन्छौ? कुरा सुनेर बस्छौ, भकाभक चारो खाने होइन त। अनि त्यो गर्नु छ। अब एकछिनमा चाहिँ अब त्यो ऊ रक्सी पार्दैछु नि त म चाहिँ। अनि फेरि ए यसको घर चाहिँ एलेक्सको घर रक्सी पार्दो रहेछ भनेर फेरि मामाहरू पठाउने काम चाहिँ नगरिदिनु होला नि। फेरि हाम्रो लाइफ नै त्यसरी नै चलिरहेको छ। फेरि पार्न थालेको म 1 वर्ष हुँदाखेरि मैले पार्न थालेको होइन, अहिले चाहिँ म 20 वर्ष भइसकेँ, अझै पनि पार्दैछु। अझ म 50 60 वर्ष 70 80 वर्षसम्म म पार्छु, तर खाना चाहिँ म खाँदिनँ।
बात तो सही है।
टक्क अहिले चाहिँ बिहान फेरि किन नबनाएको भनेपछि चिसो हुन्छ क्या होइन, अनि बिहान घाँस पनि जानु पर्ने थियो नि त। अनि त्यो भएर चाहिँ अहिले अब टक्क होइन जस्ट मर्निङ नै छ अहिले भनौँ न। अनि खानासाना खाएर अहिले अनि टक्क 10 बजीतिर 10:30 बजीतिर होइन, अनि अहिले चाहिँ घाम लागेको छ नि त, आनन्द टक्क घाम लागेको अहिले चाहिँ। अनि यो कालोले फेरि यस्तो घाम सोसेको के भने होइन, त्यही नै हो। अब एकछिनमा म टक्क त्यता यसो पार्छु होइन, अनि त्यसपछि चाहिँ अनि फेरि जानुपर्ने छ। ऊ तल गाडी आएको छ नि त, गाडी देखिएन, रुख मात्रै देखियो। हो त्यहीँ जानुपर्ने छ अहिले मलाई चाहिँ। ओके एभ्रीवान, अहिले एउटा म चाहिँ अब तल हिँडिसकेँ होइन घरदेखि चाहिँ। अनि खाजासाजा पनि अब खासै भोकै लाग्छ छैन क्या होइन, मलाई चाहिँ केही खाना मन पनि लागेन। म यहाँदेखि चाहिँ तल जान्छु, तल गएर चाहिँ जस्ट यो पुऱ्याइदिएर चाहिँ एकचोटि म तलतिरतिर निस्किन्छु होला होइन। त्यही भएर मैले जुत्ता सुत्ता पनि लगाएर आएको छु कि फेरि अब चप्पलसँग लगायो भने त होइन कहाँ तलतिरै जानु भने, चप्पल लगाएर त आउँथ्यो होइन लाउनु चाहिँ, तर फेरि चुटेको छ क्या फेरि, अनि एक साइडकोले मात्रै कहाँ टिक्दैन कि भनेर चाहिँ लगाएन। अहिले म चाहिँ निस्किसकेँ, मम्मी घरमै हुनुहुन्छ होइन, अनि तर पनि त्यस्तै नै छ। अब म टक्क गइदिन्छु गाइज होइन, अनि तलतिर गएर भेटिदिनु पर्छ होइन। धेरै लामो लामो पनि बनाउनु हुन्न क्या ठाउँ ठाउँमा होइन, अब फेरि कतै फेरि यसो कर्फ्यू लागेको त ऱ्याङ्गै हानिदियो भने त होइन। र गाह्रो छ गाह्रो छ। ओके, अब म जान्छु फेरि यहाँ यस यहाँ यताको जस्तो गाडी नहिँड्ने भइदियो हुन्थ्यो कि फेरि यता तलतिर फेरि लास्ट छारो उडाउँछ कि, त्यो भएर चाहिँ त्यतातिर फेरि खासै भिडियो बनाउने कि फेरि हाता हाता छ कि फेरि होइन, सामान पनि झोलामा पनि छ हातमा पनि छ, त्यो भएर चाहिँ ओके अहिले म निस्किसकेँ। अब म जान्छु तल एकचोटि, अनि त्यहाँबाट तल गएर चाहिँ कहाँ हुन्छ अनि त्यतिखेर नै कुरा गरिदिउँला गाइस होइन। ओके एभ्रिवान होइन, म चाहिँ अब माथिदेखि नै घर फर्किन्छु भनिरहेको थिएँ नि त, अनि त्यो भएर चाहिँ म घर चाहिँ फर्केन, किनकि अब फेरि मेरो यता म चाहिँ कपडा ल्याउन धुलाइपिट आउँछु भनेको थिएँ नि त। अनि खास म आउँछु भनेको चाहिँ भोलि थियो, तर म तलै सामान पुऱ्याएर चाहिँ म त्यहीँदेखि नै यता सिधै आन्टीकोमा आइहालेँ क्या, किनकि अब फेरि भोलि मम्मी यता स्कुल आउनुहुन्छ नि त, अनि स्कुल आउनुभयो भने चाहिँ फेरि माथि हेरिदिने चाहिँ कोही हुँदैन। हुन त तर अहिले नै गएको भए पनि भोलि यता आएको भए पनि फेरि त्यहाँ समस्या चाहिँ केही हुन्थेन कि, तर अब यदि म तलसम्म आइहालेँ होइन, अनि तल आएर पनि म डाइरेक्ट यता आइदिइहालेँ क्या। अनि फेरि मम्मीले चाहिँ अब होइन म भात नै अब फेरि यस्तो छ क्या, त्यो हल्का चामल चाहिँ हल्का भिजाएर बनाउनु पर्छ क्या, त्यो भएर चाहिँ अनि बाबु होइन मासु लिएर आउनु, या धेरै त नै अब आमा छोरा मात्रै छौँ त होइन, धेरै पनि पर्दैन, एक पाउ जति लिएर आउनु भन्नुभएको थियो। अनि ल हुन्छ भने होइन म अनि त्यहाँदेखि चाहिँ फेरि सिधै यतै हुन्छ भने अनि म फेरि चार्जर पनि नबोकेर आइहालेँ क्या, ल हुन्छ भने। अनि त्यसपछि म फेरि तल आएँ होइन, फेरि यसो सोचेँ कि होइन अब अहिले म यहाँसम्म निस्किहालेँ होइन, अब आजको दिन त अब मम्मी बसिहाल्नुहुन्छ घरमा होइन, फेरि अब भोलि चाहिँ यदि म यता आयो भने त फेरि मम्मी पनि स्कुल जानुहुन्छ, अनि फेरि त्यहाँ घरमा त कोही हुँदैन नि त होइन, त्यो भएर पनि म आज चाहिँ बिदा थियो होइन सरस्वतीको, अनि त्यो भएर चाहिँ भोलि मम्मी स्कुल जानुहुन्छ नि, त्यो भएर चाहिँ अनि म भोलि मम्मी स्कुल आउनेलाई चाहिँ म चाहिँ फेरि यहाँदेखि चाहिँ आन्टीको घरदेखि चाहिँ टक्क फर्किन्छु भन्ने तरिकाले चाहिँ म यता आएको छु गाइज होइन। अनि मम्मीले चाहिँ अब छोरा आउनुहुन्छ होला भनेर आशमा बस्नुभयो होला, तर I'm so sorry mummy होइन, अब किनकि यता भोलि आएको भए पनि हुन्थ्यो, फेरि अब उता घरतिर पनि अब भोलि चाहिँ यहाँदेखि गयो भने चाहिँ फेरि आखिर जताबाट पनि सजिलै हुने होइन, भोलि त्यहाँबाट यता आयो भने चाहिँ झन् जसरी पनि म्यानेज त भइहाल्थ्यो होइन, तर पनि म यता आइदिइहालेँ। अनि फेरि मम्मीलाई पनि अघि मैले एकछिन कल गरेँ, मम्मी म त यता आइसकेँ भने, अनि ल अघि नै भन्नुपर्ने थियो नि, बरु चामल मैले भिजाएँ भन्नुहुन्थ्यो, अब के अन्त अब। अनि सो अनि अहिले चाहिँ म यता आन्टीको घरमा आएको छु, अहिले चाहिँ कोही पनि हुनुहुन्न, अनि म एक्लै छु। अनि भाइ पनि थियो, भाइ पनि यता इतरामतिरै रहेछ क्या, अनि इतरामदेखि पनि आएकै छैन, लास्ट बत्ती पनि गइदिइहालेछ। अनि इतरामदेखि पनि आएकै रहेछ त्यो भाइ, अनि स्कुल पनि चलेको रहेछ नि त आज, अनि चलेको रहन्छ होइन, त्यो भएर चाहिँ यतिको नै छ। अब एकछिनमा पर चोकसम्म जान्छु कि भनेर अब अघि आन्टीलाई पनि म आउँछु भनेको थिएँ, अब सायद म जाँदिनँ पनि होला होइन। अब एकछिन मलाई अलिकति अब आफ्नो भिडियोहरू अपलोड गर्न पनि छ होइन, अहिले बेलुका बेलुका टाइम पनि भइसक्यो होइन। सो अनि क्या यार मम्मी पनि अब झन् मेरै आशमा बस्नु भएको थियो होला होइन, तर के गर्नु अब म यता आइदिइहालेँ होइन। सो अनि पछि अब म मम्मीलाई नै अघि कल त गरेको मैले भोलि नै आउँछु भनेर। अनि आजभोलि त अमला काण्ड त लास्ट चलेरहेछ हौ होइन, के साह्रो भाइरल भएको अमला काण्ड त भने, त्यस्तो अमला काण्ड नगर है, फेरि मेरै घरमा छ फेरि बुट्टा त 4-5वटा ए 8-9वटा टन्नै छ अमलाको बुट्टाहरू, फेरि अमला माथिदेखि फेरि गुल्टाएर सबैलाई फेरि अमला काण्ड बनाउनु नपर्ला फेरि एलेक्सले पनि। ल बहिनी अघि आएको थियो, फेरि चाबी चाहिँ यहीँ छोडेको रहन्छ क्या आज चाहिँ। अनि अघि मलाई यहाँको देखेर रहेछ नि त, अनि त्यही म एकछिन पर चोकसम्म जान्छु भनेर गएको छ। अनि म बहिनी आउन्जेलसम्म चाहिँ यहीँ कुरेर बस्छु। अनि यदि अब बहिनी आयो भने आयो, आएन भने चाहिँ म पनि तालचा सालचा लगाइदिन्छु। अनि एकछिन यहाँ तलतिर साथीहरूसँग भेट्न जान्छु गाइज होइन। अनि त्यही नै हो नि होइन। अनि मम्मीलाई चाहिँ मैले हल्का झुट बोले जस्तो लाग्यो होइन, तर पनि मैले कल गरेर भनिहालेँ होइन, मम्मी म भोलि आउँछु अब, किनकि मेरो फेरि अस्तिदेखि यहाँ म जुन यहाँ फ्याक्ट्रीमा काम गर्न आएको थिएँ नि त, अनि त्यतिखेरदेखि नै मैले यहाँ सामान लिएर राखेको थिएँ कि मेरो कपडाहरू चाहिँ। अनि फेरि मलाई अब दैलेख जानुपर्छ नि त, अनि दैलेख जाने भएको कारणले पनि अनि आज चाहिँ म सामान ल्याउन यता आएको छु। अनि म भोलि बिहानै त्यही 9 बजे 10 बजेतिर नै म यहाँदेखि फर्किन्छु होइन, किनकि अब माथि पनि घरमा पनि कोही हुँदैन होइन, बाख्राहरू छ होइन, कुखुराहरू पनि छ, भएन भने डोजरहरू पनि बुङ्गुरहरू पनि छ होइन, त्यता तिनीहरू हल्का हेरचाह गर्नुपर्छ नि त। त्यही भएर चाहिँ म अनि भोलि यहाँदेखि गइदिन्छु। अनि त्यसपछि चाहिँ अब अनि मम्मीलाई पनि मैले अघि नै कल गरेर भनिसकेँ। सो त्यही नै हो। अनि मैले जस्ट अनि अघि तल आएर मैले त्यता पनि भिडियो बनाएन, अनि म सायद फर्किन्छु नै भनेर मैले अघि त्यतातिर पनि भिडियो बनाएन कि अब एक्कासी त होइन, अब यहाँ आउँछु भन्दा त अब कपडा पनि जुत्ता पनि धोएकै रहन्थ्यो कि, अब त्यो अङ्कलले पनि लाएर जानुभएको थियो नि त। अनि त्यो जुत्ताहरू पनि मैले दुई जोडी छ कि मेरो होइन, यहाँ चाहिँ माथि घरमा एक जोडी छ। अनि त्यो चाहिँ मैले धोएर माथि सुकाइदिइसकेको छु। अनि भोलिसम्म त सुक्छ नि त त्यो होइन। अनि अहिले माथि छतमा त घाम लागिरहेको छ, त्यही भएर चाहिँ अनि कपडाहरू म सब म्यानेज गर्छु। अनि अहिले एउटा बेलुका बेलुका टाइपमा होइन, के जानु भने चाहिँ फेरि टाढै छ नि त होइन, जान पनि 1-1.5 घन्टा लाग्छ होइन, टाढाको बाटो छ होइन, त्यही भएर पनि अनि म गएन। सो म भोलि बिहान चाहिँ जान्छु। ओके एभ्रिवान होइन, अब एकछिनमा अहिले आन्टीहरू आयो भने चाहिँ भेटिदिनु पर्छ होइन। अनि एकछिन अहिले चाहिँ म यता
Few minutes later.
कसैलाई चाहियो भने सम्पर्क गर्ने। फेरि सुनको माला तिमीलाई लगाइदिन्छु म, हिराको छाला, अनि हुन्छ मेरो जस्तै गोरो गोरो गाला,
गजब बेइज्जती है।
अनि होइन घन्टौँ यस्तो। तर होइन धेरै भएको होइन म, तर मेरो यस्तै माटीको पनि होइन, तर यसलाई के भन्छ, यो जस्ट माटी नै भन्छ होला, तर यसको पनि मेरो ठुलो काण्ड परेछ कि यसमा पनि मेरो होइन। बाजे बोजूले चाहिँ बोजैले होइन खेतमा छोड्नु भएको थियो। अनि कान्छी आन्टीसँगै बस्थेँ नि त म चाहिँ, कान्छी आन्टीहरू पनि गाउँमै बस्नुहुन्थ्यो। अनि बाजे बोजै फेरि त्यहाँभन्दा पनि जुन त्यो यो राख्ने घरदेखि पनि अझै खोला पारी क्या होइन, कति 1.5 घन्टा 1 घन्टा त लाग्थ्यो कि हामीलाई जान होइन। बोजूहरू चाहिँ त्यहाँ बस्नुहुन्थ्यो, अनि आन्टीहरू चाहिँ वारी बस्ने। अनि बोजैले चाहिँ आन्टीलाई यो अर्को घरमा क्या फेरि होइन, हाम्रो अर्को तिनवटा घर क्या होइन, सिधै एउटा खोला पारी अनि एउटा वारी, अनि त्योभन्दा पनि अलि माथि गाउँ टाइपमा होइन, तर ठुलो क्या 9वटा कोठा भएको घर क्या। अनि मैले चाहिँ त्यसलाई चाहिँ फेरि दैलेखको घर भन्थेँ होइन। अनि पछि बोजैले चाहिँ लैजानु भन्नुभएको रहेछ, नल्याउनु भएको, बिर्सिनु भएको। दिदी मिना दिदी अहिले इत्राममै, अस्ति मैले देखाएको थिएँ नि त तपाईँहरूलाई, उहाँ दिदी र म थियौँ। अनि त्यतिखेर दिदीहरू चाहिँ त्यही दैलेखको घरमा बस्नुहुन्थ्यो। दिउँसो त होइन केटाकेटी त भयो भने ए यताउता खेलायो होइन, खेलायो भन्दा पनि मैले देख्दै देखेन कि त्यो होइन, देख्दै नदेखेको कस्तो छ भने होइन, माटी पनि कस्तो छ होइन, देख्दै देखेन। आन्टीको फेरि म लास्ट डराउने कि होइन, अब त्यही त हो नि, लास्ट डराइदिने, हल्का पिट्नु पनि हुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो होइन, फकाउनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो, अनि मानेन भने ए पड्काउनु पनि हुन्थ्यो होइन। पछि त अनि आन्टीले आएर यहाँको माटी खोइ भन्नुभयो। अनि म त यसो सोचेँ होइन, ला अब फेरि अब मैले देखेकै छैन क्या त्यो फेरि होइन। मैले अनि ए हामी त खेलाउनु लगेको थियौँ, त्यतै हराइदियो, अब त्यहीँ झुट बोलिदिइहालेँ मैले होइन। बोजैले नै के लिएर घर राख्नु भएको भने यस्तो खतरा क्या होइन। लास्टमा त बोजैले लिएर घर राख्नुभएको। अनि बोजै आउनुभयो नि त गाउँमा, त्यो घरमा गाउँको घरमा चाहिँ लक्ष्मणले त कहाँ पो हरायो भन्नुभयो रहेछ आन्टीले चाहिँ बोजैलाई। होइन त्यो त मैले अस्ति नै ल्याएको थिएँ, त्यसले कहाँ हराउनु र भन्नुहुन्छ। त्यहाँसम्म त अनि बल्ल ढुक्क भइदिरहेको। मैले गाउँमा झन् यति भन्ने त्यो भन्दा पनि आफूलाई क्या कस्तो कस्तो लाग्छ क्या भने लाज पनि लाग्छ, इरी पनि लाग्छ क्या होइन। त्यस्तो त्यस्तो पनि गर्दैछ कि फेरि होइन। के गरौँ के गरौँ भनिदिने होइन। अब पढ्ने बेला पनि फेरि होइन ट्युसन स्युसन फी तिर्दिन्थेँ होइन। अनि यहाँ उता गएर चाउमिन साउमिन पेलिदिन्थेँ कि मैले त फेरि लास्ट तल्का होइन, अब कस्तो के के गरेँ के के गरिदिएँ कि अब होइन। डोकोमाथि पुरै स्याल आयो भने मैले काण्डै निकालिदिएको थिएँ होइन। अब त्यस्तो नै आइदिनु रहेछ कि अब दिमागमा पनि कि ध्यान पनि के होइन, जुन चिजको चाहिँ डर आउँछ नि होइन, त्यही नै झन् मुखमा प्ल्याट्ट अगाडि आइदिन्छ कि, त्यही नै छ कि मेरो चाहिँ हल्का। तर होइन मनमा पाप छैन होइन, तर बोलिदिने हो होइन। अब उसको चित्त बुझोस् नबुझोस् होइन, बोलिदिने हो होइन। अब उसले विश्वास छ त ल ठिकै छ यसले गर्यो भन्ने हुन्छ होइन। यदि विश्वासै छैन भने त होइन, राम्रो कुरालाई पनि अब त्यसले नेगेटिभ तरिकाले सोच्छ भने चाहिँ अब आफूले किन भन्ने हो होइन, भन्ने हो होइन। अब उसले बुझ्यो भने बुझ्यो, बुझेन भने चाहिँ आफू होइन फेरि आफ्नै तरिकाले चाहिँ राम्रोसँग हिँड्नुपर्छ गाइज होइन। सबैजनालाई भन्छु, तर मैले जस्तो चाहिँ कसैले गर्नु नगर्नु होला। मैले फेरि त्यतिखेर त फेरि सानो थिएँ होइन, नबुझ्ने बेला चाहिँ हो। तर मैले त खतरा नै अब त्यही त हो नि काण्ड सान्ड होइन। अब डोको बोक्दै हिँड्नेलाई स्याल आयो भनिदिन्थेँ, फेरि आन्टीले ए होइन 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 भन्यो भने यस्तै गरी गरी होइन लास्टमा त होइन ऊ त्यतै हिँडेको थियो होइन। लास्टमा त होइन होइन त्यहाँ खर्स्याङ खुर्स्याङ मात्रै गरेको त्यस्तो टाइपको। अनि यति लामो कुरा फेरि कसको आयो भन न, यति मालाको क्या फेरि होइन। अब त्यो त होइन, कहिलेकाहीँ होइन यति मालाले पनि होइन शब्द कति धेरै छ क्या त्यहाँ, जुन चिज मान्छेले भोगेको छ नि त्यसमा बहुत धेरै शब्दहरू युज भएको छ क्या।
Few minutes later.
त्यहाँ रहेछ यार इन्डियनी त, आम्मा बिहान बिहानै कस्तो इन्डियनी परिदिएको भने होइन। Hello everyone, good morning, I am the next day होइन। अनि हिजो चाहिँ चार्जर नै सकियो कि भिडियो बनाउँदा बनाउँदै, अनि फेरि मैले चार्जर पनि ल्याएको थिएन नि त। अनि पछि अनि कता कताबाट जुगाड गरी गरी चाहिँ रातभरिमा चाहिँ जस्ट
दुईटा रोटी हाल हामीलाई।
हात दुखेछ। अनि राति राति चाहिँ कता कता जुगाड गरी गरी अलिकति बनाएको छु। अहिले पनि खासै त छैन, अहिले चाहिँ म बचाइ बचाइरहेको छु। अनि सो त्यही नै हो। अनि अङ्कल अहिले कपडा धुँदै हुनुहुन्छ होइन।
ड्युटी भनेको कडा छ, बिहान कपडा धुने काम हुन्छ।
त्यहाँ नधुनु कि यहाँ धुनु, त्यहाँ कस्तो फोहोर हुन्छ अगाडि, यहाँ धुनु तल आउँदो जान्छ।
आज मात्रै आज मात्रै त होला,
मात्रै होला।
सधैँ धुने भए पो होइन।
त्यसै।
आज मात्रै कताबाट चान्स पाएर धुन लाग्नु होला अङ्कलले, फेरि ड्युटी कडा भन्नुभयो फेरि।
सधैँ त कहिले
ड्युटी कडा छ क्या।
अनि यतिकै छ अब होइन। फेरि हिजो चार्ज पनि थिएन खासै, अनि त्यो भएर हिजो भ्लग पनि बनाएन।
तल मिच्नु गचक गचक
तर क्या दामी इन्द्रेणी परेको छ क्या। अघि यता यो माथिल्लो साइड यो घाम लागेको साइड थियो, अहिले फेरि ट्याक्कै त्यहाँ छ कि। ल बिलाइ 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 अलिअलि छ हौ। बिहान बिहान कस्तो इन्द्रेणी परेको है अङ्कल। यस्तो इन्द्रेणी पऱ्यो भने के हुन्छ बिहान?
पानी पर्छ।
पानी पर्छ। अनि यताबाट त फेरि यस्तो भइरहेछ त।
यताबाट घाम लागिरहेछ, बादल ढलिरहेछ।
आइ अनि त्यही नै छ गाइस होइन। अनि
जस्तै छ भन्न।
अस्ति मैले धोइदिएको थिएँ। अनि अब मलाई फेरि अलिकति भिडियो सिडियो पनि एडिट हान्नु छ नि त, अनि आज नै अपलोड गर्नुपर्छ यो चाहिँ भिडियो चाहिँ। ओके एभ्रिवान होइन, आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्दै जान्छु गाइज होइन। Love you so much, take care, watching this यो for like share subscribe and bell icon गर्न नबिर्सिदिनु होला। यस्तो पनि सपोर्ट गरिदिनु होला होइन। ओके बाई बाई, जय नेपाल, Alex man.